महाबिर जस्तो महाकैठे मान्छेहरू कोही छैन।
महाबिर र महा कैठे भन्नुहुन्छ तपाईँ, किन भन्नुहोस् त?
कैठे हो त्यो मान्छे। जुन देश भनेको संसारमा जन्मिन्छ मर्छ भनेर अभिव्यक्ति दियो नि, नेपाल रहन सक्छ नरहन सक्छ भन्ने हो नि त्यो अर्थले।
नेपालको तपाईँको अहिलेसम्मको वैज्ञानिक, तपाईँ यहाँ आविष्कार केन्द्रको एउटा वैज्ञानिक मान्छेले तपाईँले महा कैठे भन्दै हुनुहुन्छ संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्यले।
यहाँ सुन्नु न, होइन एउटा भयो होइन, एउटा तपाईँको चाहिँ यहाँ सुन्नु न, एउटा फलामलाई बाङ्गो टिङ्गो बनाएर के के गरेर बनाउने त्यो छुट्टै होला कि, तर राजनीति त्यस्तो हुँदैन कि, बुझ्नुभयो? जसरी उसले तपाईँको चाहिँ केही यन्त्रहरू निर्माण गरेको विषयमा डक्टर हुनसक्छ, तर राजनीतिक त्यो होइन कि, बुझ्नुपर्ने कुरा त्यो हो। फलामलाई एकैछिनमा तपाईँको तताएर हँसिया बनाउला, एकैछिनमा खुकुरी बनाउला, एकैछिनमा तपाईँको चाहिँ चुपी बनाउला। त यहाँ सुन्नु न,
जनजीत सर, तपाईँले भन्दै हुनुहुन्छ टेक्निकल मान्छेहरू, प्राविधिक मान्छेहरू चाहिँ कहिले पनि राजनीति गर्न सक्नुहुन्न भन्ने तरिकाले तर्क दिँदै हुनुहुन्छ तपाईँ।
यहाँ राजनीतिको अभ्यास गर्दैछ, त्यसै कारण उहाँको त्यो अभिव्यक्तिहरू घातक छ, कलङ्क छ।
उहाँले त फिर्ता लिन्छु भनेर भनिसक्नु भएको छ।
कुन चाहिँ शब्द
जुन ट्राफिकले चाहिँ 5 देखि 50 हजार चाहिँ जरिवाना तिर्नुपर्छ भनेर भन्नुभएको थियो, हो नै भनेर उहाँले पनि ताली पड्काएको थियो, त्यस्तो मान्छेलाई कारबाही गर्नुपर्छ भनेर भन्नुभएको थियो।
होइन त्यो त मैले
ठ्याक्क त्यसको चाहिँ एक महिना पछाडि अहिले फिर्ता मैले फिर्ता लिएँ है भनेर भन्नुभएको छ।
तपाईँले फेरि अर्कोतिर नजोड्नु न, मैले भनेको सन्दर्भमा मैले भनेको उहाँले कुनै ताका देश भनेको मर्छ बाँच्छ थाहा हुँदैन अन्त त्यो भाषा त के नेपालमा लागु हुने भाषा हो त्यो। त्यसले गर्दाखेरि उहाँ भनेको मान्छे भनेको तपाईँको चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा भन्छ नि, त्यो जसले तपाईँको पर्याप्त दिन्छ त्यसैसँग लाग्ने हो भन्ने अर्थ लाग्छ।
नमस्कार दर्शकबिन, हामी माझ हुनुहुन्छ श्रम संसदीय पार्टीका केन्द्रीय सदस्य जनजीत तामाङसँग विशेष संवाद गर्न लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
यो पछिल्लो समयमा गणेश नेपालीको आत्मदाह भयो होइन, आत्मदाह उनले गरे, के कारणले गर्यो होला? यहीँबाट जाउँ हामी सुरुवात।
यो त गरिबी र अभावको कारणै हो, त्यसको परिणाम भन्छु म चाहिँ।
हजुर।
अनि राज्य सत्ता चलाइराखेको अहिले वर्तमानको राज्य सत्ता गरिब के हो, एउटा मानवताको आधारभूत समस्या के के हुनसक्छ भन्ने विषयको अज्ञानताको पराकाष्ठाको परिणाम।
हजुर।
यो सरकार अमेरिका र बेलायतलाई हेरेर अगाडि कुद्नु खोज्ने कि कागको पछाडि कुद्ने, आफ्नो कान नछाम्ने भने जस्तै विदेशी सिस्टम र विदेशीको मात्र हेर्ने, आफ्नो नेपालको धरातल के हो नबुझिकन नीति नियम कानुनलाई अवलम्बन गर्नु खोज्दाखेरि यस्तो दुर्घटना हुनु पुगेको देखिन्छ।
पछिल्लो समयमा श्रम संसदीय पार्टीले हरेक समस्याहरू आउँछन्, त्यो समस्या बालनको टाउको मात्र थुपार्छन्, रवि लामिछानेको टाउको मात्र थुपार्छन् भन्छन्। के हो तपाईँहरूले त्यो अनावश्यक दोषहरू लगाएको देखिन्छ भन्ने कुरो गर्छन्, के हो खास कुरा?
यसो छ, अब तपाईँ आफैले बुझ्ने कुरा हो कि देशको अभिभावक यतिखेर को हो? देशको अभिभावकको रूपमा बालेन हो कि होइन?
अब बालेन शाह
यहाँ सुन्नु न, देशमा जे जति तपाईँको चाहिँ एउटा घटना हुन्छ नि, एउटा सामाजिक रूपको, एउटा धार्मिक रूपको, एउटा राजनीतिक रूपको घटना, त्यसको नैतिक जिम्मेवारी राज्य हो कि राज्यले गराउनु पर्ने चिज हो। जस्तै त्यहाँ हिजोको त्यो गणेश नेपालीको जुन आत्मदाह भयो नि, के कारणले भनेदेखि त तपाईँको चाहिँ एउटा लकको कारणले, ट्राफिकको कारणले। के आयो समस्या? 10,000को तपाईँको चाहिँ चिटको कुरा आयो त्यहाँ। समस्या के आयो? बाटोमा त्यहाँ त पार्किङ नभएर। अनि त्यहाँ तपाईँको उहाँको पेसा के हो? एउटा पठाउ चलाएर, पठाउ अनि तपाईँको चाहिँ 2-3 मिनट त रोकेर तपाईँको त्यहाँ पेसेन्जरहरू तपाईँको चाहिँ आफ्नो पाए परे ठाउँमा त ओर्लिन्छ नै।
हजुर।
त्यहाँ 1-2 मिनट त बस्ने बित्तिकै त्यो खालको हरकत, त्यो खालको तपाईँको चाहिँ कार्यशैलीले मान्छेले कहाँ पुग्छ त? अनि त्यसको भागीदार त तपाईँको नैतिक रूपमा सरकार नभएर के तपाईँ हामी हुन्छ?
अब कतिपय मान्छेले के भन्छन् भने काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले वेल लग लगायो, के सरकारको के दोष हो र भन्छन्।
त्यही त मैले अघि भनेको नि यो कुरो त, वेल लगाउने निर्देशन नियम बनाउने को हो? त्यही सरकार होइन, होइन? अनि त्यो तपाईँको बाटोघाटोमा जुन तरिकाले तपाईँको चाहिँ अव्यवस्थित छ, पार्किङ छैन, अनि यहाँका नागरिकहरू आफ्नो पेसाले गर्दाखेरि घरै पछि रोक्नुपर्ने बाध्यता छ, होइन?
हजुर।
टहरै पछि रोक्नुपर्ने बाध्यता छ कि त्यो नागरिकहरूलाई चाहिँ फाइन हाल्नु पर्यो हो। भनेपछि यो त के भन्दाखेरि उनीहरूको नीति नियम अवलम्बन गर्ने विधिमै गलत छ, अव्यवस्थित छ।
हजुर।
अनि यो त नैतिक जिम्मेवारी त सरकारले नलिए त कसले लिन्छ त हौ? बुझ्नु नि तपाईँ आफै। यहाँ तपाईँको चाहिँ एउटै क्षेत्रमा तपाईँको चाहिँ यहाँ तपाईँको 20औँ 50औँ हजार रोजगारी सिर्जना गरेको अवस्था नेपालमा।
छ त?
तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि नगर प्रहरीले जबरजस्ती रूपमा चाहिँ चिट काटेपछि त्यो व्यक्तिहरूले चाहिँ गणेश नेपालले आत्मदाह गर्यो, सरकारले किन चाहिँ जिम्मा दिनु पर्यो, सरकारले किन दोष आरोप गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। र अर्को कुरा चाहिँ गृहमन्त्रीको ठाडो निर्देशनमा जसले चिट काटेको छन् चिट काट्ने नगर प्रहरीले कारवाही गरेको छ नि सर, अब न्याय मिलेन?
होइन, यो न्याय त्यो घटना हुनुभन्दा अगाडिको मैले अघि नै बोलिसकेँ, तपाईँले राख्नु भएको कुराहरू मैले करिब करिब राखिसकेँ। यो घटना हुनुको कारण के? राज्यको अदूरदर्शी, राज्यको त्यहाँको जनताको तपाईँको चाहिँ समस्या, जनता कुन अवस्थामा छ भन्ने कुरो नबुझेको कारण गरेर यो दुर्घटनाहरू भएको हो कि। अहिले जुन तपाईँको चाहिँ 3 जनाले आत्मदाह गर्यो नि होइन, दुईवटा त बितिसक्नु भयो क्या अरे होइन, एउटा छ भने यो समस्या कहाँबाट आयो त भन्दाखेरि त गरिबी र अभाव हो नि त। त्योबाट झेल्नका लागि मान्छेले तपाईँको प्रयास गर्दा गर्दै टचर दियो ट्राफिक नियमको नामबाट। अनि यो तपाईँको नियम नेपालमा अहिले सही र पक्ष रहेनछ भन्ने कुरो त त्यो जनताको आधारभूत समस्या र बाध्यता बुझ्नुपर्छ कि सरकारले भन्ने कुरो यहीँनिर हो कि।
जस्तो कि यो समस्या भनेको त पहिलादेखि नै आएको समस्या होइन र, केपीको सरकार हुँदै, प्रचण्डको सरकार हुँदै
यहाँ पहिला फेरि यहाँ कुरो त त्यही भएको भने त बालेन आएको होइन भने, अनि बालेन त हेर्नु पऱ्यो नि त यो विषयमा त।
अनि 100 दिनको अवधिमा चाहिँ काम गर्न सकिन्छ त?
यहाँ सुन्नु न, फेरि
यत्रो चाहिँ होइन भर्खर बामे सार्दैछन् अनि तपाईँले सरकारलाई मात्र जवाब दिएर हुन्छ?
यहाँ सुन्नु न, जो होइन होइन
संसदीय पार्टीको मान्छेहरू चाहिँ जति पनि नेताहरू छन् उहाँहरू चाहिँ खालि सरकार विरुद्ध मात्र खेदो खन्छन् भन्छन् के, खेदो खनिरहेको देखिन्छ।
यसो छ, यहाँ सुन्नु न, यो बाटोमा कसैले आची गरेर बसिरहेको छ, आची गरेको भन्नु नमिल्नु, यो फोहोर नगर भन्नु पाउँदैन।
आज त सबैले गरेका छन् त।
कहाँ गरेर त ठाउँमा गर्नु पर्यो, ठाउँमा गराउनु पर्यो। त्यसले गर्दा म एक कुरो के बुझ्नु भने चाहिँ त्यो ठाउँमा अघिको जुन पदमा आएको छ प्रधानमन्त्री कुर्सीमा, जो कार्यरत हुँदाखेरि त्यो घटना घट्छ त्यसको नैतिक जिम्मेवारी उसले लिनुपर्छ के। पहिलालाई दोष दिएर अर्को विपक्षीले दोष दिएर उम्किने ठाउँ छैन के। घरको मालिक तपाईँ छ त, अनि तपाईँले नलिकन अरूले लिन्छ। त्यो प्रकार यो अहिले जे जतिको तपाईँको चाहिँ घटना घटेको छ, जस्तो उदाहरण लागि सुकुम्बासीको नाममा हिजो तपाईँको चाहिँ भत्काएर वा तपाईँको चाहिँ किर्तिपुरको तपाईँको चाहिँ सेन्टरमा लगिएको आजको हिजोको अवस्थाले के जनाएछ? 15 दिन मात्रै राख्ने भनेर सारेको होइन त्यहाँ, आज 15 दिन मात्रै भयो त्यहाँ तपाईँको चाहिँ किर्तिपुरको होल्डिङ सेन्टरमा सारेको ती तपाईँको सुकुम्बासीहरू होइन, त्यहाँ तपाईँको चाहिँ 3 महिनाको बच्चा तपाईँको चाहिँ पुरा र्याकको मुनिभित्र खाँदेर राखेको छ। अनि यस्तो तपाईँको चाहिँ राक्षसीपन जस्तो भएको तपाईँको मान्छे भनौँ कि के भनौँ त यिनले?
यसो पनि भएको छ कि सर, जस्तै अपरचट भएको यो घटना घट्यो, यो भनेको एउटा एक्सिडेन्ट हो। एक्सिडेन्ट भएकोलाई चाहिँ भगवान्ले त जोगाउन सक्दैन, यो सरकारले के जोगाउनु भन्छ क्या मान्छेले,
त्यसो अनि त्यो भनेर सरकारले तपाईँको उम्किनु पाउँदैन, त्यो पाउँदैन।
पार उम्किन पाउँदैन।
मैले अघि नै भने ऊ अभिभावक हो, ऊ त तपाईँको चाहिँ नेपाल राष्ट्रको अभिभावक हो नि यो बेलामा
भनेपछि सरकार भएपछि कुनै पनि कमी कमजोरी हुनु हुँदैन, 100% हुनु पर्यो।
हुनु हुँदैन भयो कसरी भन्दाखेरि त्यसको तपाईँको चाहिँ छानबिन हुन्छ। त्यही भएर अहिले हामी के भन्छ नैतिकताको रूपमा भनेको छ कि प्रत्यक्ष भनेको छैन नि त।
हजुर
सरकार भएको कारणले नैतिकताको रूपबाट तपाईँको चाहिँ बालेनजीले जिम्मेवारी लिएर चाहिँ तपाईँको चाहिँ यसको यो घटनाको छानबिन गराएर पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा हो कि हामी कुरा त्यहाँ हो।
हजुर हजुर हजुर। अहिले तत्कालीन अवस्थामा चाहिँ एकदमै जल्दो बल्दो विषय भइरहेको छ। तपाईँले अघि नै भनिसक्नु भएको छ, सुकुम्बासी बस्ती, सुकुम्बासी बस्तीमा चाहिँ 5 जना परिवारलाई 25,000को दरले राहत दिन्छु भनेर भन्नुभएको थियो बालेन सरकारले, 25,000 चाहिँ दिएन भन्ने कुरा आएको छन्। र किर्तिपुरको होल्डिङ सेन्टरमा जाँदाखेरि पत्रकारलाई अहिले निषेध गरेको छ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको कुहिएको त्यो चामलहरू बाँडेको भन्ने कुरा आएको छ, देखाइरहेको अवस्था देखिन्छ। के गर्न खोजेको, के भइरहेछ नेपालमा?
त्यही त भने यो तपाईँको चाहिँ एउटा मूर्खको हातमा राज्य पुगेपछि यस्तै हो कि। म त यो बालेनजी त अहिले त तपाईँको यति मूर्ख मान्छे देखिरहेको छु एक खालको,
बालेन मूर्ख हो त?
म त मूर्ख भन्छु।
त्यत्रो इन्जिनियर पढेको व्यक्ति, काठमाडौँ महानगरपालिका सम्हालेका व्यक्ति, सफा सुग्घर गरेको व्यक्ति,
के को इन्जिनियर? यहाँ के त्यो इन्जिनियरले तपाईँको राजनीतिक काम गर्छ र राजनीति के हो थाहा छ तिमीलाई?
त्यसो भने चाइनाको सी जिनपिङले किन चाहिँ राजनीति गर्यो?
यहाँ सुन्नु न,
ऊ पनि इन्जिनियर होइन?
इन्जिनियर हो कि तर त्यसको विद्या थाहा हुनुपर्छ कि। राजनीतिक भनेको चिज त यति संवेदनशील हो कि सिधै धर्मगुरु भन्दा नि तपाईँको चाहिँ चलाक बाटो हुनुपर्छ, बुझ्नु न। धर्मगुरुहरूभन्दा एकदम तपाईँको चाहिँ दीक्षापन भएको दिमाग भएको चाहिन्छ, त्यत्तिकै राजनीति भनिँदैन कि।
भनेपछि के श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पांग गर्न सक्नुहुन्छ त उहाँले?
उहाँ उहाँ यहाँ सुन्नु न, यहाँ सुन्नु न,
तपाईँ त फेरि श्रम संसद पार्टीको चाहिँ सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको मान्छेले मात्र सक्ने, अरू पार्टीले चाहिँ गर्न नसक्ने भन्ने कुरा आयो त फेरि तपाईँबाट।
फेरि त्यसो होइन कि हामीले त घटनाक्रमलाई केन्द्रमा राखेर बोल्ने हो कि। अहिले मैले बोल्दै गरेको कुरो के तपाईँको जनजित तामाङको मनोगणती कुरा हो? मेरो स्वेच्छाले बालेन्द्रले चाहिँ विरोध गरिहालौँ न भनेर बोल्नु खोजिरहेको छु मैले।
तर कतिपय ठाउँमा त श्रम संसद पार्टीको सबै नेता कार्यकर्ताले त एकतर्फी रूपमा राष्ट्रपतिले खनियो, अहिले बालेन सरकारलाई विरोध गर्न मात्र तम्सियो भन्ने कुरा आएको छ।
होइन के यसो छ कि तपाईँको चाहिँ जसको ज्यान ठुलो छ जसले हान्दा पनि त उसले लाग्नु स्वाभाविक कुरा हो कि। तर हानिराखेको चाहिँ किनभने बुझ्नु पऱ्यो कि त्यत्तिकै त हान्दैन नि त। त्यो बच्चाले तपाईँको चाहिँ पनि तपाईँको चाहिँ त्यत्तिकै चिच्याउँदैन कि, उसलाई असर नगरिकन नभइकन।
अब पछिल्लो समयमा धरानमा चाहिँ बजेट छुट्यायो बालेन सरकारले। अब बालेन सरकारले धरानमा बजेट छुट्याएपछि मैले गर्दा नै भएको भनेर तपाईँको संसद पार्टीको अध्यक्षज्यूले भन्नुहुन्छ।
त्यो त हिजोको हिजोको प्रमाण
के कुरा हो यो खास कुरा? जसले नै मात्र काम गर्नुहुन्छ क्या तपाईँहरूको अध्यक्षज्यूले, तपाईँहरूको पार्टीका नेता कार्यकर्ताले?
यहाँ सुन्नु न, खाली गाग्री बोकेर यहाँ सुन्नु न, खाली गाग्री धरानदेखि बोकेर आएको को त? बालेन हो यहाँ, भन्नु न, बालेन हो त यहाँ।
तपाईँहरूकै अध्यक्ष हुनुहुन्छ अर्को साम्पांग।
अनि फेरि त बालेनले नदियो फेरि खाली गाडी लिएर आउँथ्यो, उसले त तर लगाएको छ होइन, बत्तीमा हेर्नु त। अनि यस्तो सरकारले अनि के चाहिँ राम्रो गर्यो भनेर यहाँ तपाईँको चाहिँ खुसी हुनुपर्ने कारण छ हौ। अनि तपाईँको चाहिँ देशको विरुद्ध तपाईँको भारतको सिमाना मिचिएको छ भनेर उल्टो तपाईँको चाहिँ संसदबाट तपाईँको बोलेर तपाईँको चाहिँ छिमेकीलाई तपाईँको चाहिँ के भन्छ खुसी पार्ने, अनि त्यही प्रमाण पुष्टि गर्नको लागि उसको संसदहरू सीमा सीमा गएर भिजुअल ल्याएर बनाएर ल्याउने।
तर त्यो त तपाईँको अहिले पछिल्लो समयमा के भएको छ भने कुनै पनि छिमेकीसँग जग्गाको मुद्दामा अथवा भूमिको मुद्दामा चाहिँ मिलाउनको लागि अलिकति चाहिँ कूटनीतिक तरिका जान्नुपर्छ भन्नुभएको छ नि। त्यो त एउटा कूटनीतिक शब्द भन्छ नि त। नि
अब त्यसलाई जसरी बुझ्दैन भयो कि टाल्नका लागि होइन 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 होइन।
भारतले नेपालले भारतको सिमाना मिचिएको छ भन्ने, तर 2000 कति सुगौली सन्धिका अनुसार हो कि के भन्ने तरिकाले जाने भन्ने कुरा गर्नु।
अनि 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 उसको त्यही तपाईँले बोलेको त सही हो रे, यदि त्यही हो भनेदेखि सदनमा दोहोऱ्याएर किन बोल्दैन, खण्डन गर्दैन? पर्छै पर्दैन। मैले यो हिसाबले चाहिँ बोलेको है, तपाईँहरूले अन्यथा लिनुभएको जस्तो लाग्यो, यसरी नलिनु भन्नु सक्दैन थियो, बोल्यो।
तर उहाँको चाहिँ पार्टीका नेताहरूले त बोल्यो नि त नि,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो त घुमाउने होइन के, काम तपाईँले बिगार्ने, तपाईँ जवाब दिए त हो नि त। सदनमा आएर मेरो तपाईँको ध्येय चाहिँ यो कारणले यो शब्द बोलेको थियो, तपाईँहरूले अन्यथा ढङ्गबाट बुझिदियो, तर त्यो होइन भनेर सदनमा आएर बोल्नु त सक्थ्यो होला नि।
विवादमा आउँछ भनेर भनिसक्नु भएको छ।
विवादमा
पछिल्लो समयमा महाबिर पुनले समेत अब युट्युबरहरूलाई, युट्युब चलाउने व्यक्तिलाई अथवा पत्रकारलाई म चाहिँ 1 वर्षसम्म चाहिँ इन्टरभ्यू दिन्न भनेर भनिसक्नु भएको छ नि त महाबिर पुनले समेत।
अब तपाईँ
भनेपछि त प्रधानमन्त्री जस्तो मान्छेले बोल्नै पर्छ भन्ने छ त, काम गरेर देखाउनुहुन्छ उहाँले।
यहाँ सुन्नु त, यहाँ अब तपाईँले फेरि अर्को कुरो ल्याएर चाहिँ त्यो जतिको तपाईँको चाहिँ महाग तपाईँको चाहिँ कैठे बुझ्नुभयो। अब यसले यो शब्द बोल्दाखेरि कति तपाईँको चाहिँ नराम्रो कमेन्ट आउन सक्ला होइन। महाबिर जस्तो महाकैठे मान्छेहरू कोही छैन,
महाबिरले महाकैठे भन्नुहुन्छ तपाईँ, किन भन्नुहोस् त?
कैठे हो त्यो मान्छे। जुन देश भनेको संसारमा जन्मिन्छ मर्छ भनेर अभिव्यक्ति दियो नि, नेपाल रहन सक्छ नरहन सक्छ भने हो नि त्यो अर्थले।
नेपालको तपाईँको अहिलेसम्मको वैज्ञानिक तपाईँ यहाँ आविष्कार केन्द्रको एउटा वैज्ञानिक मान्छेले तपाईँले महाकैठे भन्दै हुनुहुन्छ संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्यले।
यहाँ सुन्नु न, होइन एउटा भयो होइन, एउटा तपाईँको चाहिँ यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा फलामलाई बाङ्गो टिङ्गो बनाएर के के गरेर बनाउने त्यो छुट्टै होला कि, तर राजनीति त्यस्तो हुँदैन कि, बुझ्नुभयो। जसरी उसले तपाईँको चाहिँ केही यन्त्रहरू निर्माण गरेको विषयमा डक्टर हुनसक्छ, तर राजनीतिक त्यो होइन कि, बुझ्नुपर्ने कुरा त्यो हो। फलामलाई एकैछिनमा तपाईँको तताएर हँसिया बनाउला, एकैछिनमा खुकुरी बनाउला, एकैछिनमा तपाईँको चाहिँ चुपी बनाउला। त यहाँ सुन्नु न,
जनजीत सर, तपाईँले भन्दै हुनुहुन्छ टेक्निकल मान्छेहरू, प्राविधिक मान्छेहरू चाहिँ कहिले पनि राजनीति गर्न सक्नुहुन्न भन्ने तरिकाले तर्क दिँदै हुनुहुन्छ तपाईँ।
यहाँ राजनीतिको अभ्यास गर्दैछ, त्यसै कारण उहाँको त्यो अभिव्यक्तिहरू घातक छ, कलङ्क छ।
उहाँले त फिर्ता लिन्छु भनेर भनिसक्नु भएको छ।
कुन चाहिँ शब्द
जुन ट्राफिकले चाहिँ 5 देखि 50 हजार चाहिँ जरिवाना तिर्नुपर्छ भनेर भन्नुभएको थियो, हो नै भनेर उहाँले पनि ताली पड्काएको थियो, त्यस्तो मान्छेलाई कारबाही गर्नुपर्छ भनेर भन्नुभएको थियो।
होइन त्यो त मैले मैले मैले
ठ्याक्क त्यसको चाहिँ 1 महिना पछाडि अहिले फिर्ता मैले फिर्ता लिएँ है भनेर भन्नुभएको छ।
तपाईँले फेरि अर्कोतिर नजोड्नु न, मैले भनेको सन्दर्भमा मैले भनेको उहाँले कुनै ताका देश भनेको मर्छ बाँच्छ थाहा हुँदैन अन्त त्यो भाषा त के नेपालमा लागु हुने भाषा हो त्यो। त्यसले गर्दाखेरि उहाँ भनेको मान्छे भनेको तपाईँको चाहिँ गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा भन्छ नि, त्यो जसले तपाईँको पर्याप्त दिन्छ त्यसैसँग लाग्ने हो भन्ने अर्थ लाग्छ।
राजनीति परिपक्वता छैन भन्ने कुरा बुझिन्छ।
त्यो त मैले त्यतिकै कैठे भने हर भने राजनीतिकमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सिधा सैद्धान्तिक ज्ञान नभएको मान्छेले बोल्ने त्यस्तै हो। ताकि अमेरिका भन्दा जेठो नेपाल भनेर सबैलाई थाहा छ हैन, ऊहरू भन्दा त नेपाल भन्ने शब्द कहिले निर्माण भयो, कहिले सबै जेठै भन्ने कुरो थाहा छ, सबै जेठो।
भारतभन्दा पनि जेठो त नेपाल हो नि, भारतभन्दा नेपाल जेठो हो नि।
अनि यस्तो देशले मर्न नि सक्छ बाँच्न नि सक्छ भन्ने अभिव्यक्ति दिने महावीरले अनि तपाईँको चाहिँ महान भन्नु मिल्यो कैठे नभनेर? राजनीतिमा त कैठे हो नि त, अरू विषयमा विज्ञ होला त,
अहिलेका शिक्षा मन्त्री महावीरप्रति तपाईँले अङ्कित गरेर महाकैठे भन्दै हुनुहुन्छ।
कैठे हो त्यो राजनीतिक भाषामा मेरो दृष्टिकोणमा कैठे हो।
त्यसो हो भने राजनीति नजानिकन कसरी चाहिँ मन्त्री पड्कायो उहाँले?
त्यस्तै झुन्ड चाहिएको छ नि त विदेशी शक्तिलाई।
विदेशी शक्तिबाट परिचालित भएको व्यक्ति भन्दै हुनुहुन्छ तपाईँ।
अनि घुमाउरो यताबाट कान समात्नु र सिधै यताबाट कान समात्नु, अहिले तपाईँको महाबिर पुनले भनेको यसो घुमाउरो स्वतन्त्र भएर मात्रै हो कि पछाडिबाट कानै समाते हो?
ठ्याक्कै भन्नुहोस् त, महाबिर पुन पनि विदेशीबाट परिचालित व्यक्ति हो?
त्यो त छ। त्यो के भन्छ सन्दुक रुइत छैन त त्यहाँ आँखाको डक्टर हेर्नु त 12 12 फाउन्डेसन कसरी छ तपाईँको परिचालन गरिरहेको छ। त्यसैभित्रको यो पनि एउटा तपाईँको चाहिँ सदस्यता हो त्यो खालको।
त्यत्रो अमेरिकाबाट चाहिँ त्यत्रो चाहिँ ऊ पाएको पुरस्कारहरू पाएका व्यक्तिहरूलाई
अमेरिकाले त पुरस्कार त दिन्छ, उसको लागि काम गर्नेहरूलाई पुरस्कार त दिन्छ नि त। जन्जित तामाङ पनि काम गरेर पुरस्कार मैले पनि पाउँछ नि, तपाईँले पनि पाउँछ
तपाईँले अहिले भन्दै हुनुहुन्छ सन्दुक रोहितले जसले चाहिँ फ्री रूपमा चाहिँ आँखालाई चाहिँ ऊ गर्ने उपचार गर्ने काम गरिन्छ।
त।
एउटा दृश्य, एउटा दृष्टिको चाहिँ एउटा चाहिँ तपाईँको भगवान्लाई तपाईँ त्यसो भन्नुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ तपाईँ।
ए बाबा होइन, एउटा कुरा भनौँ, यहाँ सुन्नु, यहाँ सुन्नु, राम्रो त हो कि त्यसले परिणाम के ल्यायो भन्ने चाहिँ मेन कुरा हो।
कुनै पनि फाउन्डेसनमा जोड्नु नराम्रो हो त भने क्या?
मैले तपाईँको चाहिँ यहाँ सुन्नु,
हजारौँ लाखौँ मान्छेको चाहिँ आँखाको चाहिँ उपचार गर्नुभयो उहाँले, त्यो दान भएन, त्यो राम्रो कुरो भएन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ तपाईँको चाहिँ के गर्छ भने मान्छेले त्यत्तिकै चिया खुवाउँदैन, त्यत्तिकै मान्छेले भात खुवाउँदैन भन्ने कुरो त कथा कहानी थाहा छ नि हो।
हजुर हजुर,
अमेरिकाले भनेको 1 लाख दिने हो, 1 अरब लुट्ने हो। 1 अरब तपाईँको सहयोग गर्ने हो, 1 खरब तपाईँको लिने हो, त्यो अर्थमा सहयोग गर्छ अमेरिका होइन। त्यति बिना तपाईँको निस्वार्थ गरिँदैन, संसारमा कहीँ देखिँदैन छैन हो। त्यसको शिकार मात्रै बनिया हो कि अहिलेको तपाईँको चाहिँ महाबिर भनौँ, सन्दुक रोहित भनौँ, अहिलेको बालेन भनौँ, तिनै कुरै छोड्दा एमाले, काङ्ग्रेस, माओवादी पनि त्यसमा त्यस्तो जालमा फसिसकेको हो कि यिनीहरू सबै।
हजुर हजुर
त्यो भएको कारण नेपालको पक्षमा तपाईँको चाहिँ काम गर्न नसकेको राजनीतिक रूपमा, क्लियर रूपमा होइन।
हजुर हजुर
आज तपाईँको चाहिँ त्यत्रो तपाईँको 5-7 चोटि तपाईँको प्रधानमन्त्री भइसकेको पार्टीहरूको नेता किन भाग्नु पर्यो, किन लुक्नु पर्यो भनेपछि त्यही त विदेशी शक्तिको दाना पानी खाएको थियो र लुक्नु पर्यो, भाग्नु पर्यो।
हजुर हजुर हजुर
प्रचण्डले हिजो अस्ति के बोलेको थियो, हामी कसरी बाँच्यो थाहै छैन, उनीहरूले चाह्यो भने हामी त किचिकै हुन्थ्यो। त्यो त्यत्तिकै त्यो नर्मली सानोतिनो भए सही बोले प्रचण्डले त्यो हामीले कसले जोगायो कसले बचायो हामीले नै थाहा भएन भन्नु भएको छ कि थियो कि थिएन?
हजुर हजुर हजुर।
भनेपछि अनि यिनीहरू कसरी राखेको छ नेपालमा हेर्नु त। भोलि यिनै तपाईँको चाहिँ हर्क साम्पांग हाम्रो पार्टी अगाडि सत्तामा गयो भनेदेखि हाम्रै विपक्षमा खडा गर्न सक्छ फेरि यिनै तपाईँको केपी ओली, यिनै तपाईँको प्रचण्ड, यिनै काङ्ग्रेस शेरबहादुर देउवा, त्यसको लागि बचाएर राखेको छ यिनीहरूलाई।
जस्तो कि
तपाईँको त्यो जुन ठाउँमा अभिभावकको ठाउँमा तपाईँको चाहिँ सही ढङ्गबाट विनियोजन नगरे भए
हर्क साम्पाङले खालि गाग्री बोकेर नेपाल के काठमाडौँ आउँदाखेरि के त्यसैको आधारमा चाहिँ बालेन सरकारले छुटाएको हो त बजेट त भन्दै खोज्दै हुनुहुन्छ।
अब त्यस यहाँ सुन्नु न, आधार होइन कि सङ्घर्षको एउटा तपाईँको रूप हो कि त्यो धरानको जनतालाई खानेपानीको लागि विगतको सरकारले जस्तो जस्तो व्यवहार नदेखाओस् भनेपछि त अनि त्यही होइन त आधार त।
जस्तो कि बालेन सरकारप्रति जसरी टिका टिप्पणी गर्दाखेरि नै बालेन सरकारले त राम्रो काम गर्न लागिरहेकै छ भन्ने कुरा
यहाँ सुन्नु न, ल तपाईँलाई एउटा मिडिया चलाउँदै गर्दाखेरि बालेनले 1 2 3 गरेर कुन कुन चाहिँ राम्रो काम गर्यो 100 दिनको अवधिमा? हामी विपक्षले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हामी विपक्षले श्रम साथी पार्टीले दार्चुलामा तपाईँको चाहिँ 85 दिनमा पुल बनाइदियो हो, उनीहरूकै भाषामा क्युआरबाट।
सहगरी श्रम साथी पार्टी यता बालेन सरकारले पनि श्रम साथी पार्टीको त्यो क्युआर बनाउनको लागि, के अरे पुल बनाउनको लागि पनि पैसा दिएको छ, बजेट हालेको छ नि सर।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु त, खोइ त सरकारले बाहिर त ल्याएको छैन त्यो कुरो, अहिलेसम्म दिएको छ भने आउनु पर्थ्यो नि छाती खोलेर।
अहिलेसम्म दिएको छैन।
यसरी विमोचन गरेको छ भनेर कहीँ देखिएको छ आधिकारिक रूपमा?
हालेको भन्ने कुरो त गाईको सुन्नमा आएको छ नि।
त्यो चाहिँ गाई सुन्थ्यो, गाईकै कुरो न बाहिर आएको छ छैन नि त। हो, त्यसले गर्दाखेरि श्रम साथी पार्टीसँग जम्मा उनीहरूकै भाषामा 3 सिटे समानुपातिक गरेर 4 गरेर 7 सिटेले देशमा तपाईँको जीवनमा तपाईँको चाहिँ महाकालीको छेउमा गएर झोलुङ्गे पुल लगाए जनतालाई।
रोएर। आज यो तपाईँको चाहिँ बालेन सरकारले के गर्यो त?
भनेपछि पार्टीको सङ्ख्या कम भए पनि काम गर्न सकिन्छ भन्ने कुरा हो।
ए बाबा, यो त तपाईँको चाहिँ ज्यान ठुलो भएर संसारलाई तपाईँको लिड गर्ने भने यो त संसार त हात्तीले गर्थ्यो नि त, होइन? जनजित तामाङको जस्तो शरीर त हात्तीको शरीर त कतिवटा हुन्छ होला। अनि अर्को कुरो, यो तपाईँको अहिलेको रास्वपा पार्टी भनेर चाहिँ चिनेको छ, यी त तपाईँको त सबै तपाईँको चाहिँ अब यो शब्द भन्नु मिल्ला कि नमिल्ला होइन, हरेक जङ्गल जङ्गलबाट थुपारेर ल्याएर ती तपाईँको समातेर ल्याएको तपाईँको एक खालको उनीहरूकै भाषामा बाँदरको तपाईँको चाहिँ समूह जस्तै मात्रै देखिन्छ नि त त्यहाँ त, होइन? हिजो ती नै त बसेको एकजना तपाईँको चाहिँ आशिका जी हुनुहुन्थ्यो होइन, खगेन्द्रजी तपाईँको साङ्लो बाँधेर दलितलाई खोइ भनेर बस्यो। आज ती मान्छेहरू कहाँ हराएको छ त? हिजो तपाईँको चाहिँ त्यही आशिका चाहिँ तपाईँको तामाङजी गुवा गुवाले रुन्थ्यो होइन त, गरिब दिन दुखीको तपाईँको चाहिँ समस्या देखेर।
अहिले पनि रुँदै हुनुहुन्छ नि गणेश नेपालीले आत्मदाह गर्दाखेरि रुँदै हुनुहुन्छ उहाँ।
यहाँ सुन्नु न, रुँदै उहाँ, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, उहाँ तपाईँको आशिका बहिनी, अब दिदी भनौँ या बहिनी म्याम भनौँ होइन, एउटा तामाङ भएको कारणले उहाँसँग यति नैतिकता छ भने यो घटनाले गर्दा उसले त राजीनामा दिनुपर्ने हो आफ्नो पदबाट, होइन?
हजुर, किन
त्यस्तो सरकार त्यस्तो समूहको सङ्गत किन गर्ने? पद त ठुलो होइन होला नि त।
सर्वसाधारण नागरिकले भोट दिएर जितेर आएको मान्छेलाई त्यति सजिलै तपाईँले चाहिँ राजीनामा दिनु
यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले त्यो नैतिकता कुरो गरिरहेको छ क्या, त्यो भोट दिएको कुरो नैतिकता भन्दा सबैभन्दा ठुलो मान्छेको नैतिकता हो, इज्जत हो। जस्तै म उदाहरण दिन्छु के, इन्डियामा अमिताभ बच्चन छ नि, अमिताभ बच्चनले तपाईँको चुनाव लड्ने बेलामा त्यहाँको जनताले अमिताभ बच्चनलाई जिताएको थियो कि एकता तपाईँको राजनीतिकमा उठ्ने बेलामा। तर उसँग अमिताभ बच्चनसँगै उठ्ने मान्छेले के भनेको थाहा छ उसको प्रतिद्वन्द्वीले? त्यो चाहिँ राजनीतिज्ञ थियो, फेरि राजनीतिज्ञ पुरा राजनीतिज्ञ चाहिँ हरायो त्यहाँको जनताले, अमिताभ बच्चनले जिताएको थियो कि। अनि त्यो उसँग प्रतिस्पर्धी गरेको तपाईँको विपक्षीले त अमिताभ बच्चनले के भन्थ्यो भनेदेखि अमिताभ बच्चनले त जित्यो भोट चुनाव, मलाई हरायो, तर मलाई अत्यन्तै तपाईँको चाहिँ चिन्तित छु, म दुखी छु भनेर उसले जवाब दिएको छ कि। किन भनेदेखि म हार्नुमा म दुखी होइन कि, अब यो अमिताभ बच्चनले जित्यो, यिनले समाजलाई कसरी चलाउँछ त्यो मलाई चिन्ता दुःख लागेको छ भनेर उसले इन्टरभ्यू दिएको थियो कि।
भनेपछि तपाईँको चाहिँ आकलन तपाईँले भन्न खोज्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, म यहाँ टुङ्गाउँछु भन्, किन भनेदेखि त्यो बोलेको 3 महिनाभित्र तपाईँको अमिताभ बच्चनले राजीनामा दिएको छ कि जितेको, किनकि यो समाजलाई यो जुन तपाईँको आम नागरिकको समस्या मैले समाधान गर्न सकिँदैन रहेछ भनेर अमिताभ बच्चनले बुझेर 3 महिना कि 5 महिनाभित्र राजीनामा दिएको छ कि उसले। हो, त्यो परिस्थितिमा पुग्नुपर्छ कि तपाईँको चाहिँ अहिले अघि मैले भन्दै गरेको यो बालेन पनि त्यो अवस्थामा पुग्नुपर्ने हो।
भनेपछि नेपालको नेतामा त्यो नैतिकता भए प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि त्यत्रो विद्रोह हुँदा तिनकोटे घटनादेखि लिएर हरेक ठाउँमा हुँदाखेरि त उहाँले पनि राजीनामा दिनुपर्छ।
नैतिक छैन,
त्यो सजिलो तरिकाले राजीनामा दिन सक्दैन क्या सर।
फेरि तपाईँ त्यतातिर जाने होइन कि त्यो
जस्तो कि भोलि पर्सि तपाईँ संसदीय पार्टीको अध्यक्ष हर्क साम्पांग पनि प्रधानमन्त्री भइदियो भने केही अपटजट अथवा एक्सिडेन्ट भयो, त्यस्तै भयो, आत्मदाह कसैले गर्यो अथवा त्यस्तो भयो भने उहाँले राजीनामा दिनुहुन्छ त सजिलै तरिकाले नैतिकताको आधारमा?
मैले यहाँ त्यो त जसले नैतिकता बुझ्छ त्यसले दिन्छ कि।
बुझ्नुहुन्छ तपाईँको संसदीय पार्टीको अध्यक्ष ज्यूसँग चाहिँ त्यो नैतिकता छ, राजीनामा दिनुहुन्छ, दिन सक्नुहुन्छ?
छ छ छ छ त्यो भएरै म यहाँ छु एक खालको।
हेर्नुहोस् है, यहाँ रेकर्ड भइरहेछ, हेर्नुहोस् है, रेकर्ड छ यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु, नैतिकता भनेको कुन खालको भनेर मेन गरेर जनता र नागरिकप्रतिको वफादार हुने हो, जिम्मेवारी वहन गर्ने हो ल नि त। अनि अहिलेसम्मको हिजो धरानमा मेयर जितेर अहिलेसम्म आउँदाखेरि देश र जनता विरुद्धको कार्यशैली अहिलेसम्म एउटा काहीँ भेटेको छ?
पछिल्लो समयमा आइन्द्र विकाल त मैले चाहिँ गरेको भनेर बस पार्कको उद्घाटन गर्नुभएको छ।
यहाँ सुन्नु न, यहाँ फेरि त्यहाँ यो देश र जनताको घात हुने खालको धरानमा तपाईँको निर्वाचित भएको मेयरदेखि अहिलेसम्मको कुनै तपाईँको 1 घन्टा 5 मिनट बोलेको या तपाईँको 5 मिनट तपाईँ काम गरेको हर्कजीको एउटा प्रमाण लिएर आउनु त तपाईँ। यो देशलाई घात हुने खालको के खालको अभिव्यक्ति दियो, जनताको विपक्ष विरुद्धमा कुन खालको कार्यशैली देखायो, त्यो तपाईँसँग 2 सेकेन्डको एउटा तपाईँ क्लिप कतै छ?
तपाईँको पछिल्लो पटक योभन्दा अगाडि 3-4 महिना अगाडि चाहिँ संसद भवनमा छिर्दाखेरि यहाँ बेलायतको झन्डा चाहिँ यसरी लोगो राखेर गएको भन्ने कुरा आएको छ।
यहाँ सुन्नुहोस्, यहाँ ए बाबा फेरि फेरि फेरि
के हो सर तपाईँ यसरी भनेर हुन्छ? तपाईँ खाने पार्टीको मात्र बचाउ गरेर हुन्छ?
यहाँ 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 सुन्नु न, यहाँ होइन होइन होइन, यहाँ सुन्नु न, यहाँ तपाईँको चाहिँ त्यो चिज भनेको तपाईँको चाहिँ कसैले दिएको उपहार ल लिएर गएको हुन्छ, लिएर त त्यो कोर्टमा टाँसेको हुन्छ।
सत्य तथ्य निष्पक्षको आधारमा तपाईँ जानु पर्यो नि। अब त्यो त लाएर जानु त
यहाँ सुन्नुहोस्, मैले भन्नु खोजेको के भने बारम्बार भन्छ, जसरी तपाईँको हिजोको कुराले तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायतले तपाईँको देश बिगाऱ्यो भन्ने कुरो त सबलाई थाहा छ, कति दोहोऱ्याइराख्नु हो। त्यो खतम भएर न अहिलेको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ शक्ति जन्माएको होला नि त। अनि त्यो शक्तिले आजको 100 दिनभित्रमा तपाईँको चाहिँ रवि र बालेनले के के गर्यो भन्ने कुरो त अगाडि त हेर्नुपर्ने होला नि त।
हो,
हो। अनि हेर्दैखेरि नि एउटा कतै छ तपाईँको चाहिँ 2 मिनट तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ हौसलाको साथ खुसीको साथ बोल्ने सक्ने अवस्था छ यो सरकारप्रति।
जनता त वाहवाही गरिरहनु भएको छ, बालेन सरकार जिन्दाबाद, बालेन सरकारले अब देश बन्दैछ भन्ने कुरा गर्नुहुन्छ।
कसरी भयो? अनि कुन यहाँ फेरि तपाईँको मैले त्यतातिर लगेन कि 2 मिनट प्रशंसा गर्ने का योग्य यो सरकारले कहाँ गर्यो ल
अब हेर्नुहोस् है, म तपाईँलाई भन्छु, पछिल्लो समयमा चाहिँ अहिले विकास भइरहेको छ, काठमाडौँका विभिन्न ठाउँमा चाहिँ लेन्थहरू पनि बनाइरहेको छ भन्ने कुरा आएको छ, बजेटहरू चाहिँ जता पनि विमोचन भइरहेको भन्ने कुरा आएको छ, होइन पुरानोको जस्तो गर्नु भएन भन्ने कुरा आएको छ।
होइन होइन, त्यो त यहाँ सुन्नु, होइन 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 होइन, त्यो त
के छ केपी ओलीले जस्तो पहिला उद्घाटन गर्यो, ग्यास सिलिन्डर लिएर आउँछ, घर घरमा ग्यास सिलिन्डर लिएर आउँछ भन्दै उद्घाटन गर्दै, सानो पुल उद्घाटन गर्दै देखाउने होइन बालेन सरकार।
यहाँ सुन्नु
बालेन सरकारले भनेको भित्रभित्र काम गरेर देखाउने हो भन्ने कुरा आएको छ नि त। तपाईँ खालि बालेनको त विरोध गर्नुहुन्छ, तपाईँहरू श्रम संसदीय पार्टीका अध्यक्ष
होइन, यहाँ सक्यो तपाईँले फेरि कुरामा गरे कुराको दुःख नगराउँ। मैले त्यो त सदाबार यहाँ सुन्नु न, त्यो त सदाबार दैनिक काम हो कि तपाईँ बिहान भात खाएपछि बेलुका पनि खानुपर्छ, फेरि पछि पनि खानुपर्छ कि।
भित्रभित्र पनि काम गर्दै हुनुहुन्छ होला नि त।
मैले त्यो कुरो गरिराखेको छैन कि। बालेनजीले ल्याएको सिस्टममा चाहिँ तपाईँको चाहिँ चमत्कारी ढङ्गबाट जनतालाई तपाईँको चाहिँ वाह भन्ने खालको काम चाहिँ 100 दिनमा के चाहिँ निर्णय गरेर आएको छ?
लाइसेन्स घर घरमा पुर्याउने भन्ने कुरा आएको छ, पुऱ्याइसकेको भन्ने कुरा पनि आएको छ। भिसाहरू तपाईँको चाहिँ बाहिर विदेशमा जाने छ भने नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई बाहिर विदेश पठाउनको लागि पनि भिसा चाहिँ घर घरमा पुर्याउने भन्ने कुरा आएको छ। त्यो राम्रो कुरा भएन।
अब के भन्नु र अब यसलाई, अब नेपाली जनता अब त्योभन्दा अगाडि के भनेर मागेको थियो भोट रविले
रविले त्योभन्दा अगाडि त भन्नुभएको थियो, त्यो बेला चाहिँ म विदेशको गल्ली गल्लीमा टिकट टाँसेर फ्री भिसामा चाहिँ म चाहिँ फ्री टिकटमा नेपाल फर्काइदिन्छु भनेर।
नेपाल ल्याउने। अनि अहिले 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 तपाईँले भनेको कुरो चाहिँ के हो? त्यसको ठिक उल्टो हो कि सपोर्ट हो?
अब यो भनेको चाहिँ तपाईँको
यहाँ सुन्नु न, मैले भन्नुभयो त्यसो भएको कारणले ऊ त्यहीभित्र बाजिया छ कि तिनीहरू उहाँहरू।
दुईवटा तर्क भयो,
अब त्यो पनि राजनीतिक तर्क हुन्छ तिनीहरूको। मैले अघि नै कता कताबाट तपाईँको थुपारेको जङ्गलबाट ल्याएर आएको थुपारेको झुन्डाको चिज जस्तो भएन त्यो, जनावर जस्तो कुनै राजनीतिक शैलीसँग जोड खाँदैन कि। जस्तै तपाईँको चाहिँ स्कुलदेखि तपाईँको चाहिँ कर कि भ्याट कति बढाएको छ हेर्नु त स्कुलको नानीहरूको, होइन? तपाईँको औषधिहरूमा कति बढाएको छ,
कारवाही गरिरहनु भएको छ नि त अहिले।
होइन? होइन, मैले भनेको चाहिँ स्वर्णिम वाग्लेले अगाडि प्रस्तुत गरेको बजेटमा कसरी जनतालाई तपाईँको चाहिँ भ्याट
अब श्रम संस्कृति पार्टीका माननीय सांसद आर्यन राईमाथि माइतीघर मण्डलामा आउँदाखेरि गणेश नेपालीको न्यायको लागि उनले आवाज उठ्न र उठाउनको लागि र विशेष त्यहाँ बुझ्न आउँदाखेरि एक्कासी आक्रमण भयो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै केही व्यक्तिले चाहिँ आक्रमण गरेको देखिन्छ। यो के हो, के हुन लाग्यो नेपाल?
होइन, त्यो त मैले अघि नै बोलिसकेँ। के हुनु ने, यो त अतिवादीहरूको अराजकताको पराकाष्ठा छ नेपालमा अहिलेसम्म। जुन दिनदेखि पृथ्वीनारायण शाहले हात हाल्यो अहिलेसम्म त्यो द्वन्द्व नेपालमा यथावत छ। यो आर त्यो बहानामा हुनसक्छ अहिले लोकतान्त्रिक गणतन्त्र भन्ने नाम आयो, तर द्वन्द्वको इस्यु मेन जड चाहिँ त्यो पृथ्वीनारायण शाहसँगै जोडेको अहिलेसम्मको द्वन्द्वहरू सबै कारक जगै त्यहीँ छ।
सबै कारक तत्त्व नै पृथ्वीनारायण। तपाईँ नेपालको एकीकरण गर्ने महान राष्ट्रपिता भनेर चिनिएका व्यक्तिलाई तपाईँ आरोप लाउँदै हुनुहुन्छ,
त्यो त भूमि यहाँ सुन्नु न, त्यो त भूमिको एकीकरण गरेर हुँदैन कि। जस्तै उदाहरण यहाँ सुन्नु न, तपाईँको घरमा त 5 अरबको सम्पत्ति छ, 5 अरब सम्पत्ति तपाईँको 3वटा तपाईँको चाहिँ सन्तान छ, त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गरेन भनेदेखि त्यो भित्र घरभित्र के हुन्छ?
केमा एकीकरण गर्नुभयो त भन्नुहोस्?
अशान्ति होला नि त।
बहुभाषी बहुजातीय साझा फुलबारी हो, साझा फुलबारी हो भनेर भन्नुभएको छ पृथ्वीनारायण शाहले, तपाईँ भन्दै हुनुहुन्छ,
यहाँ सुन्नु न कुरा, होइन यहाँ होइन हौ, तपाईँहरू जस्तो मिडिया कर व्यक्तित्वहरूले चाहिँ तपाईँको चाहिँ यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले भर्खर भनेको कुरो तपाईँले बुझिया छ?
तर उहाँले त त्यसो भन्नुभएको छ नि त। भन्नुहोस्।
तपाईँको घरभित्र तपाईँको सन्तान 3 जना छ, तपाईँसँग तपाईँको चाहिँ 5 अरब तपाईँको चाहिँ सम्पत्ति छ, त्यसको सही ढङ्गले सही व्यवस्थापन गर्न सकेन भने त्योभित्र के हुन्छ?
पृथ्वीनारायण शाहले त्यो व्यवस्थापन नगरेको भए नेपाल भन्ने देश हुन्थ्यो त?
तपाईँले गरेन भने, तपाईँको सन्तानलाई तपाईँले गरेन भने तपाईँको घरभित्र के हुन्छ?
त्यो त आफ्नो छोरालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने मिलाउने कुरा होला नि।
हो मिला यहाँ त्यो त त्यहीँदेखि नमिलेको कारणले अहिलेसम्मको त्यो तपाईँको चुरो कुरो तपाईँको चाहिँ यहाँसम्म आएर पनि तपाईँ लोकतान्त्रिक गणतन्त्र आउँछसम्म त्यो समय समाधान भएको छैन।
पृथ्वीनारायण शाहले मिलाउन सक्नु भएन त नि। समावेशिता भन्ने थियो भन्ने कुरा आएको छ, साझा फुलबारी भनेर उहाँले समावेश कुरा गर्नुभएको छ नि त। तपाईँ भन्दै हुनुहुन्छ कसलाई चाहिँ बढी कसलाई चाहिँ थोरै दियो अधिकार भन्ने कुरा गर्दै हुनुहुन्छ, अंश भागबण्डामा चाहिँ तलमाथि भयो भन्ने तरिकाको चाहिँ कुराकानी गर्नुभयो भएको छ तपाईँले।
होइन हो, फेरि यहाँ कुरा त तपाईँको होइन, यो एउटै कुरा दोहोरा जस्तो हुन्छ कि, यो के त नबुझ्या जस्तो एउटा गिजो लिन्छ कि यो तपाईँको चाहिँ अब यहाँ त मैले अघि भनिसकेँ, नेपालको सही बौद्धिक ढङ्गले, व्यवहारिक ढङ्गले, वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले एकीकरण होइन।
के हो त खास कुरा भन्नुहोस् न ल।
भूगोल तपाईँको चाहिँ एउटा तपाईँ लाठी मुढा बन्दुक बोकेर कब्जा गर्यो होला, नियन्त्रण गर्यो होला, होइन? तर जुन तपाईँको चाहिँ मान्छेको तपाईँको एकीकरण, मान्छेको समन्वय भनेको त्यसको भावना, आवश्यकता, समस्या हरेक चिज हुन्छ कि त्यो प्रदान हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलामा तपाईँको चाहिँ जुन तरिकाको द्वन्द्व सुरु गर्यो अहिलेसम्म त्यसको निरन्तरता हो। त्यसैको परिणाम हो माइतीघर मण्डलामा महासचिव आर्यन राईज्यूमाथि जुन तपाईँको गाईको नाम लिएर हातपात गर्नु खोजेको दुर्व्यवहार भएको
गाई काट्नको लागि उक्साउने व्यक्ति यही होइन भनेर उहाँलाई उ गर्नुभएको थियो।
होइन। एउटा कुरो हरेक व्यक्ति
गाई काट्न मिल्छ राष्ट्रिय जनावर जस्तो चिजलाई, जनावरलाई?
यहाँ सुन्नु न, जनावरको
तपाईँहरूको सांसद आर्यन राईले त्यसो भन्नुभएको थियो होइन? यो त विषय त एउटा घिचुलिने विषय भयो नि सर, तपाईँले स्पष्ट भन्नुहोस् न।
होइन, फेरि कुरामा कुरा आयो। यहाँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ मान्छे मार्नु मिल्थ्यो त, मिले तपाईँ एकीकरण गर्नु मिल्थ्यो त?
एकीकरण गर्दाखेरि जबरजस्ती रूपमा पनि
अनि तपाईँको यहाँ सुन्नु, पृथ्वीनारायण शाहले अगाडि भन्दा तपाईँको चाहिँ राई लिम्बूहरूले तपाईँको यहाँको केही केही चिजहरूले त अरूले तपाईँ गाई गोरु मारेर खाइरह होला नि त, उनीहरूको तपाईँको धर्म संस्कार मान्नको लागि हो।
त पुष्टि छ त तपाईँसँग? पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि पहिला गाईको गोरुहरू काट्थे भनेर,
ए अब यहाँ अलिक खाँदैन त, हेर्नु न तपाईँले यसो अध्ययन गरेर हेर्नु त आफ्नो आफ्नो संस्कारतिर हेर्नु त। अनि उहाँहरूको आफ्नो आफ्नो संस्कारमा तपाईँको त्यो बोल्नु पाउने उसको अधिकार छैन
तर संस्कार भन्ने त परिवर्तन गर्न सकिन्छ होला नि सर, त्यसलाई अलिकति चाहिँ
जसलाई। यहाँ सुन्नु न, तपाईँको यहाँ त उहाँहरूले भन्दैमा त अरू समुदायले संस्कार परिवर्तन गरिहाल्छ, मैले भन्ने बित्तिकै तपाईँले गरिहाल्छ। तपाईँको संस्कार परिवर्तन गर, धर्म परिवर्तन गर भन्ने गर्ने चिजहरू यो। त्यसैले यो तपाईँको के भनेदेखि अब कुनै शब्दै छैन कि उहाँहरूले के गरेर बोल्ने सम्झाउने भन्ने कुरा चाहिँ होइन। अहिलेको अवस्थामा आएर यो भन्यो त्यो भन्यो भने त्यो खालको जुन तपाईँको चाहिँ एउटा अतिवादी शैलीबाट जुन उत्रिएको देख्दाखेरि यो मन के भन्छ आम नागरिकप्रति भन्नु केही छैन कि त्यसले त दुर्घटना बाहेक केही ल्याउँदैन त। अब उदाहरणको लागि मुसलमानले सुँगुर छुँदैन, केही राई लिम्बूले त बाख्रा र खसी छुँदैन होइन।
हामी अब
हाम्रै तामाङ समुदायमा बुङ्गुर सुँगुर नछुने छ होइन। भनेपछि त हामीले के तपाईँको चाहिँ बुङ्गुर चाहिँ नमार है भन्दै हिँड्ने, नछौ नगरे भन्ने, हत्या नगर भन्ने, अनि उहाँ राई लिम्बूले बाख्रा र खसी चाहिँ काट्नु पाउँदैन, कसैले पूजा गर्नु पाउँदैन भन्नु मिल्छ? अधिकार उनीहरूको छैन, छ होला नि त। अनि
हिजो मात्रै सुकुम्बासीको होल्डिङ सेन्टरमा किर्तिपुरमा जाँदाखेरि पछिल्लो समयका एकदमै चर्चित अधिवक्ता मजिद अन्सारीलाई चाहिँ अधिवक्तालाई चाहिँ कुटिएको देखिन्छ, लछारपछार गरेको छ, कुटिएको देखिन्छ। अब वकिलले पनि कुटाइ खाएपछि अब नेपाल के हुने होला सर?
होइन, अब यो कुटाइ खानु त्यो त साधारण भइसक्यो, मूर्खहरूको अगाडि त्यो सामान्य हो। अहिलेको शक्ति त म त सिधै भन्छु मूर्खहरूको समूह हो।
मूर्खहरूको समूह,
यो त एउटा हतियार हो जो त लाटोले पाए।
जेनजी पछाडि क्रान्तिकारी बन्दै आएका यो सरकार हो, हाम्रो सरकारले अब गर्छ, बालेन सरकारले गर्छ भनेर त्यहाँ चाहिँ हजारौँ लाखौँ चाहिँ पुरै प्राध्यापक डाक्टरहरू हुनुहुन्छ, डाक्टर पढ्नेहरू मूर्ख भन्नुहुन्छ तपाईँले?
भोलि भोलि यहाँ सुन्नु न, डाक्टर त तपाईँको गरिबी जनताको लागि तपाईँको चाहिँ दिनदुखीको लागि त मूर्ख त हो नि।
डाक्टर पढ्नेहरूलाई किन?
यिनलाई थाहै हुँदैन त तपाईँको चाहिँ।
तब हुकुमबासी सुकुम्बासी भनेर हुकुमबासीहरू आएपछि त लखेट्दैन,
त्यो त लखेर त के लाएर तपाईँको त्यो उसँग छ त राज्य शक्ति सबै अनुसन्धान गरेर तपाईँको चाहिँ घर देखाइदिए तपाईँको चाहिँ।
कतिपयले त लाल पूर्जा पनि बाँडिसक्यो भन्ने कुरा आएको छ।
फेरि तपाईँ जताततै नकुद्नु न, मैले भन्ने कुरोको सार चाहिँ बुझ्ने कोसिस गर्नु के।
ल
अहिलेसम्म तपाईँको चाहिँ यो बागमतीको किनाराबाट तपाईँको उठाएको सुकुम्बासीले कहाँ कहाँ घर दियो अहिलेसम्म बाहिर ल्याइदिएको छ?
लाल पूर्जा बाँडिसक्यो भन्ने कुरा आएको छ नि त।
त्यो त बाहिर लाल पूर्जा बाँड्यो रे तपाईँको चाहिँ यहाँ सत्य त।
25,000 दलले चाहिँ पैसा पनि दियो भन्ने कुरा आएको छ।
ए बाबा, यो तपाईँको चाहिँ ताइन त्यो कुरो नगर्नु, मेरो लागि केही होइन के। सिधै यहाँ सुन्नु, फेरि यहाँ सुन्नु, के होइन किन भन्यो भनेदेखि ऊ त दैनिय छाक टार्नको लागि गरेको चिज हो बाबा हो।
25,000 पैसा केही पनि होइन सुकुम्बासीको लागि।
उसको जुन तपाईँको त्यहाँ सुकुम्बासीमा लगभग 20-25 वर्ष भयो त्यो बागमतीको किनारमा बसेको, उसले कमाएको 20 वर्ष पैसा त तपाईँको त्यहाँ एक तले घर होइन, केही नभने 5 लाखदेखि 10 लाख खर्च गरेर ठडाएको घर हो नि उसको। त्यो 5 लाख 10 लाख चाहिँ दिएन उसलाई। त्यो जुन बसेर उसले टहर बनाउने बेला लागेको छ नि लागत, उसले त्यहाँ ठाउँ दिनुपर्छ छैन के, बुझ्नुभयो?
तर उसको परेको चिज चाहिँ
उसको त्यहाँ त्यो बनाउँदै गरेको टहाराको पैसा कति लागेको छ त्यो चाहिँ हिसाब गरेर सरकारले उसलाई दिउन एक पुस्ता।
20 वर्ष त्यहाँ बस्दाखेरि त उसले केही नभने 10 लाखको टहार त बनाएको छ हैन। त्यहाँ तपाईँको सिमेन्टी, त्यहाँ तपाईँको इट्टा बालुवा, त्यहाँ उसको तपाईँको श्रम मेहनत गरेर 10 लाखको त टहर छ त उसको।
जस्ता
अनि त्यो एउटा सुकुम्बासीबाट त्यो लगानी गरेको घरको पैसा मात्रै फिर्ता गर्दैन उसको। मेरो प्रश्न यहाँनिर हो के, ल नदे जग्गा नदे, घर टहर बनाएर व्यवस्था नगर, तर ऊ त्यहाँ बस्ने बेलामा त्यहाँ तपाईँको उसले परिश्रम गरेर आधी पेट खाएर बनाएको छ नि त्यहाँ टहरा, त्यो टहराको चाहिँ मूल्याङ्कन गरेर उसले पैसा दिएन त। नैतिकता यो सरकारसँग छ भने।
भनेपछि श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूले अब बालेन सरकारमा रहेका नेता कार्यकर्ता भएका अथवा रास्वपा पार्टीमा चाहिँ मूर्खै मूर्ख देख्यो होइन।
यहाँ मूर्खको जमात हो, भोलि सुध्रिएला, भोलि बुद्धि आउला, छुट्टै कुरा हो, अभ्यासमा छ। आजको परिस्थितिसम्म महामूर्ख हो जनजित तामाङको दृष्टिकोण कि विदेशीको कठपुतली, महामूर्खको झुन्डा।
समय र संवादको लागि विशेष विशेष धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।